नमस्कार। आज हामी पूर्वी नेपालको धनकुटा जिल्लाको एउटा सानो अलि विकट नै भनौँ सिउडिबाबा गाउँबाट सुरु भएको एउटा अद्भुत यात्राको गहिरो चर्चा गर्दैछौँ।
हो, एकजना सामान्य युवतीको कथा जसको दिनचर्या बाख्रा चराउने, घरको काम गर्नेबाट सुरु भयो, तर उनको सपनाको मैदान भने अर्कै थियो।
हो, फुटबल मैदान, जहाँ न त खेल्ने राम्रो ठाउँ थियो न अरू कुनै सुविधा नै, तैपनि ती सपनाहरू कति बलिया रहेछन्।
एकदम। ती सपनाले उनलाई कहाँबाट कहाँ पुर्यायो। गाउँको त्यो धुलोबाट उडाएर सिधै नेपाल महिला राष्ट्रिय टिमको गोल मसिन नै बनाइदियो।
हामी कुरा गर्दैछौँ सवित्रा भण्डारीको, जसलाई हामी मायाले साम्बा भनेर चिन्छौँ।
हो, उहाँको यो यात्रालाई नजिकबाट हेर्ने प्रयास गर्नेछौँ आज। के हो यो एउटा व्यक्तिको सङ्घर्षको कथा मात्रै हो त?
कि यसले त्यो बेलाको नेपाली समाज अनि महिलाको पहिचान र स्थानबारे पनि केही महत्त्वपूर्ण कुरा भन्छ?
हो, यही कोणबाट हेर्नेछौँ। यो कथा प्रेरणाको मात्रै होइन, सायद एउटा सामाजिक दस्तावेज पनि हो कि।
सुरुवात गरौँ उहाँको बाल्यकालबाटै। सिउरीबाबा गाउँ, धनकुटा, सन् 1996तिरको जन्म।
सामान्य किसान परिवार, आर्थिक अवस्था त्यति सहज थिएन भनिन्छ। दिनरातको मेहनतले घर चल्थ्यो।
सानोमा उहाँ निकै चञ्चल स्वभावको हुनुहुन्थ्यो रे, होइन? भाइहरूसँग खेल्ने, दौडिने।
हो, तर उहाँको त्यो चञ्चलता र रुचि अलि फरक थियो। अरू केटीहरू गुडिया खेल्दा उहाँ भाइहरू र अरू केटाहरूसँग बलको पछि लाग्नुहुन्थ्यो।
बल पनि कहाँ पाउनु न, प्लास्टिकको डल्लो या कहिलेकाहीँ त घाँसको मुठोलाई नै बल बनाएर खेल्नुहुन्थ्यो रे।
कल्पना गर्नुहोस् त, त्यो खेल उहाँको लागि कति महत्त्वपूर्ण थियो होला। एक किसिमको स्वतन्त्रता जस्तो, आफ्नोपन भेट्ने ठाउँ जस्तो।
तर त्यो बेलाको समाज त फरक थियो नि। केटी मान्छेले फुटबल खेल्ने, त्यो पनि केटाहरूसँगै।
एकदमै। त्यो त सोच्न पनि नसकिने कुरा थियो होला धेरैका लागि। छोरी मान्छेले चुलो चौको र मेलापात गर्ने हो, बल खेल्ने होइन भन्ने सोच एकदम गहिरो थियो।
भनेपछि उहाँको पहिलो सङ्घर्ष त घर र समाजबाटै सुरु भयो।
पक्कै पनि। त्यो उहाँको व्यक्तिगत लडाईँ मात्र थिएन, त्यो त स्थापित सामाजिक मान्यता विरुद्धको एउटा के अरे विद्रोह नै थियो भन्दा फरक पर्दैन।
उहाँको औपचारिक सुरुवात पनि त कस्तो रोचक र चुनौतीपूर्ण। स्कुलको टिममा खेल्ने मौका पाउनुभयो, तर त्यो पनि पुरुष टिमबाट।
हो, पुरुष टिमबाट। अनि मान्छेहरू हाँसे रे, केटीले के खेल्छ र भनेर खिसीटुरी गरे रे।
त्यो बेला
पक्कै, तर उहाँले जवाफ मुखले होइन, खेलले दिनुभयो। मैदानमा उहाँको खेल देखेपछि चाहिँ सबै चकित परे।
कस्तो थियो रे उहाँको खेल? सानैदेखि त्यस्तै आक्रामक?
अँ, त्यस्तै भन्छन्। ट्याकल गर्ने तरिका, बल खोस्ने अनि त्यो ड्रिबल गर्दै अघि बढ्ने शैली र गोल गर्ने क्षमता, त्यो देखेपछि हाँस्नेहरू पनि चुप लागे।
तैपनि गाउँघरमा कुरा काट्नेहरू त कहाँ चुप लाग्थे र, खेलकुदले के दिन्छ र, पेट पाल्दैन भन्नेहरू त थुप्रै थिए होलान्।
थिए नि, सामाजिक दबाव त छँदै थियो। सुरुमा परिवारलाई पनि अलि डर थियो होला, छोरी मान्छे एक्लै खेलको लागि बाहिर पठाउने कुरा।
तर बिस्तारै परिवारको साथ मिल्यो, खास गरी आमाको भनिन्छ नि।
हो, आमाको समर्थन निकै बलियो रह्यो। उहाँको प्रतिभा र त्यो लगावले बिस्तारै परिवारलाई पनि विश्वास दिलायो, डरलाई जित्यो।
अनि आयो त्यो महत्त्वपूर्ण मोड, सन् 2014, नेपाल महिला राष्ट्रिय टिममा छनौट।
हो, त्यो साँच्चै एउटा टर्निङ पोइन्ट थियो। उहाँको लागि मात्र होइन, उहाँको परिवार अनि त्यो सिउडीबाबा गाउँकै लागि गौरवको क्षण थियो त्यो।
राष्ट्रिय टिममा पुगेपछि त उहाँको भूमिका झन बढ्यो होला।
एकदम। टिममा पुगेको केही समयमै उहाँ प्रमुख स्ट्राइकरको रूपमा स्थापित हुनुभयो। फरवर्ड, जसको मुख्य काम नै गोल गर्ने हो।
अनि अन्तर्राष्ट्रिय स्तरमा उहाँको प्रदर्शन कस्तो रह्यो?
निकै प्रभावशाली। उहाँले साफ च्याम्पियनसिपमा खेल्नुभयो, जुन दक्षिण एसियाको सबैभन्दा ठूलो प्रतियोगिता मानिन्छ महिला फुटबलमा।
ए, साफमा अरू पनि खेल्नुभयो होला नि?
ओलम्पिक छनौट खेलहरूमा, दक्षिण एसियाई खेलकुद सागमा, यी सबै महत्त्वपूर्ण प्रतियोगिताहरूमा नेपालको झण्डा बोकेर मैदान उत्रिनुभयो।
र गोलको सङ्ख्या त झन् 35 भन्दा बढी अन्तर्राष्ट्रिय गोल गरिसक्नुभयो भन्ने सुनिन्छ। यो त कीर्तिमानै हो नि है?
हो, यो नेपाली महिला फुटबलको लागि एउटा ठूलो कीर्तिमान हो। उहाँ नेपालको सर्वाधिक गोलकर्ता हुनुहुन्छ। गोल मेसिन भन्नुको कारण पनि यही हो।
साँच्चै अद्भुत। अनि यो साम्बा उपनाम चाहिँ कसरी आयो होला? कसले दियो?
यो नाम दर्शकहरूले नै दिएका हुन्, मायाले, उहाँको खेल्ने शैली हेरेर।
कस्तो शैली?
एकदमै छरितो, के अरे फुर्तिलो, बलिएर दौडिँदा विपक्षीलाई जिगज्याग तरिकाले छक्क्याउने, त्यो ड्रिबल गर्ने कला, त्यो अलिअलि ब्राजिलियन खेलाडीहरूको जस्तो देखियो रे।
ए, ब्राजिलियन खेलाडी जस्तो, त्यही भएर साम्बा।
हो, त्यही भएर साम्बा। अनि यो नाम उहाँको पहिचान नै बन्यो।
यो उपनामले उहाँलाई खेल्न थप हौसला दियो कि दबाव?
मलाई लाग्छ सुरुमा त हौसला नै दियो होला, आफ्नोपन लाग्यो होला, तर पछि गएर अपेक्षाको दबाव पनि थपियो होला। तर उहाँले त्यसलाई राम्ररी नै व्यवस्थापन गर्नुभयो।
चुनौतीहरू त अरू पनि थिए होलान् नि, राष्ट्रिय खेलाडी भइसकेपछि पनि।
थिए नि, चोटपटकसँग जुझ्नु पर्यो पटक पटक, राम्रो प्रशिक्षण सुविधा, मैदान अनि महिला खेलाडीहरूले समग्रमा भोग्नुपर्ने स्रोत साधनको अभाव, यी सब कुरा त छँदै थिए।
उहाँको एउटा भनाइ निकै चर्चित छ नि, हामी मैदानमा मात्र होइन, समाजको सोचसँग पनि खेलिरहेका छौँ।
हो, यो भनाइले नै धेरै कुरा प्रष्ट पार्छ। त्यो विभेद, त्यो असमानता, त्यो पुरुष प्रधान सोच विरुद्धको लडाईँ मैदान बाहिर पनि जारी थियो।
तर सफलता पाएपछि पनि उहाँले आफ्नो जरा बिर्सनु भएन, त्यो निकै महत्त्वपूर्ण पक्ष हो।
एकदम। उहाँ अहिले पनि समय मिल्दा आफ्नो गाउँ सिउडिबाबा फर्किनुहुन्छ, त्यहाँका बालबालिकालाई फुटबल सिकाउनुहुन्छ।
अनि आर्थिक रूपमा कमजोर किशोरीहरूलाई सहयोग पनि गर्नुहुन्छ भन्ने सुनेको छु।
हो, आफ्नो सङ्घर्षलाई सम्झेर होला, अरूलाई त्यस्तो नहोस् भनेर उहाँले सक्दो सहयोग गर्नुहुन्छ। समाजसेवामा पनि सक्रिय हुनुहुन्छ।
उहाँको एउटा सन्देश छ नि युवाहरूका लागि, समाजको डरभन्दा ठूलो सपना देख्नुहोस् र त्यसका लागि लड्नुहोस्। कति शक्तिशाली भनाई।
हो, उहाँको जीवन नै यो भनाइको प्रमाण हो। उहाँ आज हजारौं लाखौं नेपाली युवा युवती, खास गरी छोरीहरूका लागि एउटा रोल मोडल, प्रेरणाको स्रोत बन्नुभएको छ।
भनेपछि सवित्रा भण्डारी खेलाडी मात्रै रहनु भएन।
होइन, उहाँ त्योभन्दा माथि उठ्नुभयो। उहाँ महिला सशक्तिकरणको, लैङ्गिक समानताको एउटा जीवन्त प्रतीक बन्नुभयो।
उहाँको कथाले के देखायो भने प्रतिभा गाउँमा पनि हुन्छ, गरिब परिवारमा पनि हुन्छ, अवसर र हौसला पायो भने छोरीहरूले पनि इतिहास रच्न सक्छन्।
एकदम सही। फुटबलले पनि इतिहास लेख्छ र समाज बदल्न सक्छ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभयो।
समग्रमा हेर्दा सिउडी बाबाको त्यो धुलामे अप्ठ्यारो बाटोदेखि राष्ट्रिय अनि अन्तर्राष्ट्रिय मैदानमा साम्बा नामले चम्किनेसम्मको यो यात्रा साँच्चै अविश्वसनीय र प्रेरणाले भरिएको छ।
छ, तर उहाँको एउटा सपना अझै पुरा हुन बाँकी छ रे।
ए हो र, के होला त्यो?
नेपालले विश्वकप खेलेको हेर्ने। उहाँ भन्नुहुन्छ, म खेल्न पाऊँ या नपाऊँ, तर मेरो देशले विश्वकप खेलेको हेर्ने ठूलो इच्छा छ।
वाह, त्यो दिन पनि पक्कै आउला। उहाँको यो यात्रा र सपना सुन्दा मनमा एउटा प्रश्न उठ्छ।
के प्रश्न?
हाम्रो समाजमा गाउँ-गाउँमा कुना कन्दरामा अवसर नपाएर लुकेर बसेका यस्ता कति साम्बाहरू होलान् है?
हो, यो गम्भीर प्रश्न हो। कति प्रतिभाहरू अवसरको अभावमा त्यसै खेर गइरहेका होलान्।
अथवा यसरी पनि सोच्न सकिन्छ, एउटा दृढ सपनाले आखिर कतिसम्म सामाजिक पर्खालहरू भत्काउन सक्दो रहेछ।
हो, सवित्रा भण्डारीको कथाले यही देखाउँछ, सपनामा शक्ति हुन्छ र त्यसले समाज बदल्न सक्छ। यो सोचनीय कुरा हो। यस्तै गहिरा नेपाली कथाहरूको लागि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।